कहाँदेखि आउनुभयो बुवा?
हजुर, पिठुवादेखि हजुर, पिठुवा।
कहाँदेखि आउनुभयो? पिठुवा।
हजुर हजुर, छोरो हरायो, छोरो।
को हराएर आउनुभयो? छोरो हराएर।
हजुर,
देख्नुहुन्न हो राम्रोसँग?
देख्दिनँ म, यो देख्दै देख्दिनँ, यो लाइट जस्तो अलिअलि देख्थेँ, अझै फेरि 10-8 दिन जति भयो, त्यही पनि हजुरको अनुहार यस्तो छ भनेर देखाएको छैन मैले।
यति पनि देख्नुहुन्न?
ल एउटा आँखो अलिअलि यो चाहिँ आँखो अलिअलि झिमिक्क गरेर देख्छु।
देख्नु भएको छैन। म चाहिँ अर्जुन भुसाल भन्ने मान्छे हो।
हो,
हजुरको छोरो हरायो कति वर्ष भयो आज?
छोरो हराएको 22-23 वर्ष, 22-23।
छोरो भेट्न मन छ, देख्न मन छ।
मन त थियो, अब मन थियो, अब भएन भएन, अब जानु सक्दिनँ, छोरो आउँदैन, के गरौँ।
तपाईँ सबैलाई नमस्कार। म अर्जुन भुसाल, आदरणीय बुवा, सम्मानित बुवा, उमेरका हिसाबले पनि 86 वर्षको बुवा अहिले आफ्नो सन्तान भेटिने आशामा सन्तान खोज्न हाम्रो अफिससम्म आउनु भएको छ।
नारायण जय कल्याण होस्।
पूर्वी चितवन पिठुवादेखि बुवा चैनपुर पिठुवादेखि यहाँसम्म आउनुभयो। विगत 21 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो छोराको कहाँ छ, न जिउँदो छ न केही भयो, केही थाहा नपाएर आउनु भएको छ। बुवा दर्शन नारायण, राधे राधे।
नारायण हजुर, नारायण राधे।
हजुरको नाम बुवा हात जोडिराख्नु परेन, हजुरको नाम के हो?
मेरो नाम भने पदमबहादुर बस्नेत।
ऊ यतापट्टि हेर्नुहोस् है, यतापट्टि हेर्नुहोस्, हजुर राम्रोसँग देख्नुहुन्न।
यता ए यता हजुर, पदमबहादुर।
पदमबहादुर बस्नेत। छोरा हराउने छोराको नाम
ढकबहादुर बस्नेत।
ढकबहादुर बस्नेत।
हजुर,
ढकबहादुर हराएको आज 21 वर्ष पुग्यो।
21 वर्ष भयो।
ढकबहादुर कहाँबाट हराउनु भयो बुवा?
खै जान त दिल्ली भनेर गएको हो, जान त धेरै वर्ष भयो ऊ गएको त, 22-23 वर्षको थियो दिल्ली जाँदाखेरि। अनि उतैतिर आउने, उतै बस्ने, उतै खाने गर्ने, अनि आउने जाने गर्दै थियो। आउने जाने गरेर बिहे गरिदिएँ। यहाँ दुईवटा छोराछोरी जन्मे। उहाँ पनि स्वास्नी ल्याएर छोराछोरी गरेर बसेको छ कि घरजम गरेर बसेको छ कि त्यसै बसेको छ कि, त्यो पनि केही अत्तो पत्तो केही छैन, थाहा छैन।
ढकबहादुर बस्नेतको उमेर अहिले कति वर्षको पुग्नुभयो?
25 सालको।
25 सालको उहाँको जन्म हो। केही अत्तो पत्तो कहीँ केही नाम निशाना केही थाहा छैन।
अहिले थाहा छैन, केही थाहा।
हजुरको श्रीमतीको नाम?
उसको भगवती बस्नेत,
अनि छोराहरू ढकबहादुर त एउटा कुन छोरा?
ढकबहादुर जेठो
जेठो। कतिजना दाजुभाइ छोराहरू?
दोडा, अर्काको नाउँ खड्गबहादुर।
दोडा। अर्काको नाम? अनि दिदीबहिनी जो हजुरको छोरीहरू
छोरीहरू चारवटा थिए, नौ चाहिँ दुईवटा।
यहाँ आउनु भएको छ होइन? ठिक छ। ढकबहादुरलाई के भन्न चाहनुहुन्छ बुवा? ढकबहादुरलाई के भन्न मन छ मनैदेखि?
के भन्नु र हजुर, पाए आइदिए राम्रो खुसी हुन्थे, हर्ष हुन्थे। छोरो आइदिएदेखि जाति हुन्थ्यो। जेठो छोरो क्रिया काज गर्ने बेला नि भयो, जेठो छोराले गरे राम्रो हुन्छ भन्थे, कस्तो हुन्छ अब भनेर खुसी हुन्थे। अब के गर्नु, हजुरलाई धन्यवाद। मेरो त्यति छोरो पत्ता लगाएर आइदियो भने हजुरलाई म आएर फेरि पनि सकिनेछ, यस्तै आएर नि हजुरको गोडामा सार्छु दर्शन गर्छु।
होइन, त्यस्तो पर्दैन बुवा, तपाईँहरू भगवान हो। यस्ता भगवानहरू उमेरले 86 वर्षको पुग्नुभयो, सन्तान ढकबहादुर सम्पर्कविहीन हुनुभयो, घरको जेठो सन्तान हराएको पीडा छ।
हजुर हजुर हजुर,
त्यतिखेर छोरा हराउँदा पूर्वी चितवन पिठुवा नै हो बुवा तपाईँहरूको बसाइ, हजुरहरूको बसाइ त्यही हो,
त्यही हो, त्यही पहिले आएर बसेकै बसेकै त्यही हो। म 24 सालमा आएर बसेको हुँ। 24 सालमा बसेदेखिको त्यही छोडेको छैन।
जहाँ हुनुहुन्थ्यो त्यही हुनुहुन्छ अहिले पनि, जस्तै आसपास हुनुहुन्छ।
हजुर, अलिकति अलिकति वर सरे, त्यही वर परे अलिकति वर त 16 वा के अरे हो त नि 4 हो त नि, अहिले 16 नम्बरबाट 5 नम्बरमा सरेको छु।
ठिक छ, ठिक छ। ढकबहादुरको छोराहरू छोराछोरी
छोरो
कतिजना?
छोरो दोडा छन् दुईवटा।
हजुरको नाति दुईटा? नाति नातिनी?
नाति नाति 22 वर्षको हो, 22-23 वर्षको हो।
नाति दुईटा।
छोरी 25 वर्ष भई कति भई, त्यो दुईवटा छन् नानी नाति।
जो छोरा भेट्न मन छ त्यही आशाले आउनु भएको छ। म बुझ्छु बुवा, म ढकबहादुर बस्नेतजीलाई आग्रह गर्छु, कहीँ हुनुहुन्छ, कुनै अवस्थामा हुनुहुन्छ भने परिवार सम्झेर सम्पर्कमा आइदिन आग्रह गर्छु।
हजुर हजुर, त्यही आशा।
भगवान रूपी बुवा तपाईँलाई खोज्दै हुनुहुन्छ। उमेरका हिसाबले पनि बा 86 वर्षको पुग्नु हो, अन्न पानीको शरीर हो, कतिखेर कहाँ के हुन्छ कसैलाई केही थाहा छैन। तर जीवनको अन्तिम चाहना, अन्तिम सास फेर्दै गर्दा आफ्नो सन्तान भेट्ने चाहना छ। तुलसाको मुठमा लगेर राख्दै गर्दा अन्तिमचोटि आफ्नै ढकबहादुरलाई स्पर्श गर्ने चाहना छ। सायद बाको त्यो अन्तिम चाहना पुरा गर्न सबैले साथ दिनुहोला। कहीँ हुनुहुन्छ, कतै घरजम गरेर अथवा कसैसँग कहीँ कुनै अवस्थामा बस्नु भएको छ भने पनि बरु तपाईँ यहाँ आउन नमिल्ने भए बा म यहाँ छु, म यस्तो अवस्थामा छु भनिदिनुहोस्।
हो, बस बस,
तपाईँ हुनुहुन्छ हुनुहुन्न मात्रै जान्न चाहनुहुन्छ बाले, बस त्यति भइदिए एउटा बाको मनले शान्ति पाउनुहुन्थ्यो, परिवारले शान्ति पाउँथ्यो, परिवार खुसी हुन्थ्यो।
हो, पत्ता लगाउनु मात्रै पर्यो मलाई। सके मेरो छोरो आइदिएछ भने राम्रो हुन्थ्यो।
म यो आग्रह गर्छु। र हजुरको छोरी पनि आउनु भएको छ, उहाँलाई बोलाइदिनुहोस्। यहाँ बस्नुहोस्, बुवाकै आडोमा बस्नुहोस्।
छ।
आज।